जय मसीह। आज 17 मे 2020 तदनुसार 4 जेठ 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनका डाँडाहरू। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:7-18 पाठ गर्नेछौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्योलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। यस कारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। आमेन। अनि लेखक दोस्रो कोरिन्थी 4:17 यहाँ जोड दिनुहुन्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। उच्च माध्यमिक तहमा अध्ययन गर्दै गर्दाको कुरा हो। हामी केही विद्यार्थीहरू एउटा प्रतियोगिता डाँडा चढ्ने दिनमा सहभागी हुँदै थियौँ। हाम्रो विद्यालय नजिकै रहेको तालसँगै एउटा अग्लो डाँडो थियो। त्यसैले यो डाँडो 10 चोटि तलमाथि गर्ने भन्ने प्रशिक्षकको आदेशलाई पालना गर्दै हामीले आफ्नो दौडाइ सुरु गऱ्यौँ। पहिलो दुई पटक हामी झुन्डमा सँगसँगै सहजै तलमाथि दौडिन सक्यौँ, तर नौौँ पटकको चढाइमा आइपुग्दा मैले आफैलाई एक्लो पाएँ र मेरो शरीरमा थामी नसक्नु पीडा भएको थियो। साथै श्वास फेर्न पनि निकै कठिन भइरहेको थियो। एउटा बिन्दुमा मलाई दौड त्याग्ने विचार पनि आयो, तर अघि बढ्नको निम्ति मैले बिस्तारै एकमाथि अर्को कदम चालि नै रहेँ र अन्त्यमा म दशौँ पटक डाँडाको टुप्पोमा पुग्न सफल भएँ। त्यहाँबाट मैले तल फिजिएको ताललाई ध्यान दिएर हेरेँ। त्यो धेरै परसम्म फैलिएको थियो र त्यसको अघि मैले आफू चढेको डाँडो निकै सानो पाएँ। त्यसको धेरै वर्षपछि मैले उक्त डाँडोलाई आफ्नो जीवनसँग तुलना गर्न सकेको छु। विद्यालयबाट सहज रूपमा त्यो डाँडोसम्म हिँड्दै गए जस्तै जीवन पनि कहिलेकाहीँ रमाइलो छ, तर अरू बेला त्यो उकालोमा एकपछि अर्को पाइला राखिने सङ्घर्षहरू जस्तै छ। यद्यपि जब हामी जीवनमा यस्ता पहाडहरूको सामना गर्दछौँ तब हामी येशूमा आफ्नो ध्यान केन्द्रित गर्न सक्दछौँ, जसले हाम्रो निम्ति क्रुस बोकेर धेरै डाँडाहरू पार गर्नुभएको छ र जसमा हामी अनन्तको आशा राख्न सक्दछौँ। जसै हामी यो कुरा मनन गर्दछौँ, हाम्रा जीवनका परीक्षाहरू निकै साना देखिँदछन्। आमेन। आजको विचार, येशूमा केन्द्रित हुँदा मेरो दृष्टिकोण कस्तो हुँदछ? प्रार्थना। प्यारो पिता, सङ्घर्षको समयमा हामी आफ्ना आँखाहरूलाई तपाईँतर्फ केन्द्रित गर्न सकौँ। जब हामी तपाईँको महिमाको उपस्थितिमा उभिन्छौँ तब हाम्रा संसारका सङ्घर्षहरू निकै साना कुरा हुन् भन्ने कुराको सम्झना हामीलाई दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक सी जेनिक्स, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय दौडने मानिसहरूको निम्ति।